जाउँ हिँड रेसुङ्गा भन्ने एउटा अभियान हो। यो पर्यटन प्रवर्धनका लागि यो सुरु गरिएको एउटा अभियान हो। यसमा चाहिँ खास गरी हामीले यसलाई कृषि, उद्योग र पर्यटनमा उनिएको थुङ्गा समुन्नत गुल्मीका लागि जाउँ हिँड रेसुङ्गा भन्ने नारा दिएर यो अभियान गुल्मी जिल्लामा सुरु गरेका छौँ र यसको नेतृत्व रेसुङ्गा नगरपालिकाले गरेको छ। यो खासमा गुल्मी जिल्ला हाम्रा पहाडका जिल्लाहरू जो चाहिँ अथाह सम्भावना हुँदाहुँदै पनि खास गरी प्रचार प्रसारको कमीले, भौतिक पूर्वाधारको कमीले पर्यटन प्रवर्धनमा चाहिँ अलि पछाडि परेको एउटा चाहिँ हामीले अनुमान गऱ्यौँ। यसलाई चाहिँ गहन विश्लेषण गऱ्यौँ। त्यसपछि यसको सम्भावनालाई यदि हामीले राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा उजागर गर्न सक्यौँ भने यो जाउँ हिँड रेसुङ्गा कार्यक्रमको माध्यमबाट गुल्मी जिल्लाकोमा लगानीको हिसाबले, पर्यटनको सङ्ख्याको हिसाबले हामीले वृद्धि गर्न सक्छौँ र त्यसबाट चाहिँ आर्थिक रूपमा खास गरी यो स्थानीय अर्थतन्त्रको सुधारको हिसाबले यस्ता अभियानहरू महत्त्वपूर्ण हुन सक्दछन् भन्ने एउटा सन्दर्भमा यो अभियान सुरु गरिएको हो। करिब एक वर्ष अगाडि हामीले सुरु गरेका हौँ। 1 लाख पर्यटकलाई रेसुङ्गा नगरपालिकाको हलबाट यो सुरु गरिएको अभियानमा हामीले त्यतिखेर लक्ष्य लिएका थियौँ 1 लाख पर्यटकको। र एउटा सबैभन्दा खुसीको कुरा के छ भने त्यो 1 लाख पर्यटकको लक्ष्य चाहिँ 6-7 महिनामै पुरा भइसकेको छ। भनेपछि यो अभियानले एउटा सार्थकता राष्ट्रिय स्तरमै पाइरहेको भनेर हामीले यसलाई चाहिँ अनुमान लगाएका छौँ। अहिले रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा भन्नुभन्दा अगाडि हामीले रेसुङ्गा किन जाने भन्ने नै प्रश्न हो। त्यसलाई चाहिँ हामीले स्पष्ट रूपमा बुझाउन सक्नुपर्दछ। रेसुङ्गा एउटा पौराणिक ऐतिहासिक क्षेत्र हो। रेसुङ्गालाई हामीले सिद्धभूमि, देवभूमि, ऋषिभूमि, पुण्यभूमि भनेर पनि चिन्छौँ। जस्तै धार्मिक रूपमा एउटा के मान्यता छ भने त्यहाँ सिद्धको मन्दिर छ। सिद्धको मन्दिर रेसुङ्गाको सिद्ध क्षेत्र, त्यहाँको वरिपरिको खास गरी स्थानीयको सबैको एउटा चाहिँ आस्थाको केन्द्र हो। स्थानीय वरिपरि त्यहाँ रहेका सबै जाति जनजाति सबैको आस्था चाहिँ सिद्धबाबा मन्दिर हो। त्यो सिद्धबाबा मन्दिर एउटा कस्तो छ भने आफ्नो घरमा उब्जेका अन्नपातदेखि पशुपालनदेखि दुधदेखि सबै चिजहरू चाहिँ सिद्धलाई नसुपिकन नखाने एउटा चाहिँ प्रचलन रहिआएको छ। र अर्को चाहिँ सिद्धलाई आस्थाको केन्द्रको रूपमा मान्ने चाहिँ त्यो रेसुङ्गा नगरपालिका आसपासको क्षेत्र मात्र होइन, गुल्मी, अर्घाखाँची लगायत त्यो क्षेत्रकै एउटा चाहिँ धार्मिक आस्थाको केन्द्र चाहिँ सिद्ध मन्दिर बनेको छ र हाम्रा चाहिँ मनोकाङ्क्षाहरू पुरा हुने भन्ने एउटा चाहिँ हाम्रो भनाइ पनि रहिआएको छ। त्यो लेभलको एउटा चाहिँ आस्था छ। त्यस कारण रेसुङ्गा भनेको सिद्ध क्षेत्र हो। सिद्ध क्षेत्र घुम्नका लागि चाहिँ जाउँ हिँड रेसुङ्गा भन्न खोजिएको हो। अर्को ऋषिभूमिको ठाउँ, हामीले अयोध्या, अहिले राम भगवान श्रीरामको जन्मस्थल अयोध्या, अयोध्या र रेसुङ्गाको सम्बन्ध छ। विभाण्डक ऋषि हुनुहुन्थ्यो, उहाँका सुपुत्र ऋष्यशृङ्ग ऋषि हुनुहुन्थ्यो। ऋष्यशृङ्ग ऋषि पुत्रेष्टि यज्ञ मार्फत चाहिँ सन्तान प्राप्त गर्न सक्ने एउटा चाहिँ क्षमता ऋष्यशृङ्गले राख्नुहुन्थ्यो। त्यो कुरा राजा दशरथले थाहा पाइसकेपछि ऋष्यशृङ्ग ऋषिलाई बोलाएर राजा दशरथलाई त्यतिखेर चाहिँ पुत्र प्राप्त भएका थिएनन्। ऋष्यशृङ्ग ऋषिले पुत्रेष्टि यज्ञ लगाएपछि श्रीराम भगवानका चार भाइको चाहिँ जन्म भएको भन्ने एउटा चाहिँ महान एउटा चाहिँ आस्था र एउटा चाहिँ भनाइ मान्यता यो चाहिँ रेसुङ्गा क्षेत्रमा रहिआएको छ। त्यस कारणले पनि एउटा चाहिँ सन्तान प्राप्ति हुने ठाउँ, वर माग्ने ठाउँ भनेर पनि जाउँ हिँड रेसुङ्गा भन्न खोजिएको। अर्को यहाँको थुप्रै चिजहरू, रेसुङ्गा एउटा आफैमा एउटा ठुलो क्षेत्र हो। त्यहाँ चाहिँ हामीले रैथाने गाई संरक्षण गरेका छौँ 300 भन्दा बढी। त्यहाँ चाहिँ महापोखरीको रूपमा चाहिँ चारधाम जानु नपर्ने, त्यही चारधामको जल ल्याएर र अन्य तीर्थस्थलको जल ल्याएर महापोखरी स्थापना गरेर त्यो जलले चाहिँ अन्यत्र सबै तीर्थस्थलमा गए बराबरको एउटा चाहिँ पुण्य प्राप्त हुने भन्ने एउटा चाहिँ विश्वास जनआस्था त्यहाँ रहिआएको छ। अर्को चाहिँ तपाईँको भगवान रामकै अहिले एउटा नयाँ मन्दिर पनि निर्माण भएको छ। भगवान रामले पाइला टेकेको ठाउँ भनेर चाहिँ एउटा मन्दिर स्थापना गरिएको छ। त्यसकारण धार्मिक रूपमा एउटा चाहिँ अपार सम्भावना भएको क्षेत्र यो हो। र अर्को रेसुङ्गा चाहिँ आध्यात्मिक दृष्टिकोणले पनि यो एउटा तपोभूमि हो। ऋषिभूमिहरूले चाहिँ एउटा ध्यान गर्ने एउटा स्थल हो, ध्यान केन्द्र हो। त्यसकारण अध्यात्मका हिसाबले पनि, योगका हिसाबले पनि रेसुङ्गा चाहिँ महत्त्वपूर्ण क्षेत्र हो। त्यसै गरी अर्को नेपालबाट एउटा चाहिँ विचारको सुरुवात भएको थियो, एउटा यो जसमनी विचार भन्ने, यसको बहस चाहिँ हामीले पनि कम गर्न सकेका छैनौँ जति गर्नुपर्ने हो। त्यो जसमनी विचारको उद्गम स्थल चाहिँ रेसुङ्गा हो। खास गरी शशिधर स्वामीले आजभन्दा करिब 200 वर्ष अगाडि विधवा विवाहलाई मान्यता दिएर त्यो अँध्यारो युगमा भनौँ, आज त हामीसँग चेतनाको स्तर हामीले अहिले त हामीले राम्रो पाउँदैनौँ भनेपछि आजभन्दा 200 वर्ष अगाडि छुवाछुत विरुद्धको विवाहको पक्षमा एउटा चाहिँ कालो एउटा चाहिँ अँध्यारो युगबाट चाहिँ उज्यालोतर्फ लैजाने एउटा चाहिँ चेतनाको सुरुवात रेसुङ्गाबाट भएको थियो, जसलाई चाहिँ शशिधर स्वामीले प्रतिपादन गर्नुभएको थियो। त्यसलाई हामी जसमनी विचार भन्छौँ र त्यो जसमनी अहिले एउटा सम्प्रदाय छ, त्यो नेपालमा मात्रै छैन, नेपाल, भारत, बङ्गला के अरे म्यानमार अनि थाइल्यान्ड लगायतका थुप्रै देशहरूमा चाहिँ यो एउटा सम्प्रदाय बनेको छ र त्यो सम्प्रदाय भित्र करिब 50 लाखभन्दा बढी अनुयायीहरू रहेका छन्। विचारका हिसाबले पनि रेसुङ्गा उद्गम स्थल हो र एउटा चाहिँ त्यो क्रान्तिकारी विचार हो त्यो बेलाको। त्यस कारण चाहिँ त्यस जसमनीको एउटा चाहिँ उद्गम स्थल भएको कारणले पनि जाउँ हिँड रेसुङ्गा भन्न खोजिएको हो। यी त भयो धार्मिक कुरा। प्राकृतिक हिसाबले अहिले रेसुङ्गाको नयाँ परिचय 300 भन्दा बढी प्रजातिका चराहरूको स्थान रेसुङ्गा हो। त्यहाँ विभिन्न सङ्घ संस्थाहरूले त्यसमा चाहिँ रिसर्च गर्नुभएको छ। 300 भन्दा बढी प्रजातिका चराहरू काँडे भ्याकुर रेसुङ्गामा पाइन्छ। थुप्रै गिद्धहरू, एउटा चाहिँ अहिलेका संरक्षित गिद्धहरू रेसुङ्गामा पाइन्छन्। धेरै टाढासम्म रेसुङ्गाबाट चाहिँ पाकिस्तानसम्म चाहिँ चराको आउजाउ छ भन्ने चाहिँ एउटा प्रमाणहरू पनि त्यहाँ भेटिएका छन्। थुप्रै चराहरूको वासस्थान भएकोले यो बर्ड वाचिङ, खास गरी यो चरा अवलोकन पर्यटनको हिसाबले पनि रेसुङ्गा चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्र हो। अर्को रेसुङ्गा वन जङ्गलको दृष्टिले, जलाधारको हिसाबले तपाईँको झरनाकोहरू त्यहाँ रेसुङ्गाभित्र छन्। अर्को चाहिँ एउटा हिम श्रृङ्खलाको दृश्य अवलोकन, नेपालको सबैभन्दा लामो हिम श्रृङ्खला रेसुङ्गाबाट देखिन्छ। यो चाहिँ एउटा प्रमाणिक कुरा हो। त्यसकारण पनि रेसुङ्गा चाहिँ प्राकृतिक भूबनोटका कारणले पनि जाउँ हिँड रेसुङ्गा भन्न खोजिएको हो। अर्को जाउँ हिँड रेसुङ्गा हामीले किन भनेका हौँ भने तमघास एउटा क्षेत्र छ, हामीसँग चाहिँ पोखरा हामीसँग नजिकै छ, तराई हामीसँग बुटवल लगायतका सहरहरू छन्। भारतको त्यति ठुलो जनसङ्ख्या, उत्तर प्रदेशमा मात्रै 24 करोडभन्दा बढी जनसङ्ख्या छ। तराई लगायतका यिन भारतका ठाउँहरू गर्मीयामको समयमा अत्यन्तै दुःखदायी हुन्छन् तराईका दिनहरू। त्यसकारण यति राम्रो शीतलता रेसुङ्गा क्षेत्रभित्र छ, तमघासको क्षेत्रभित्र छ कि हामीलाई त्यहाँ चाहिँ एसी लगाउनु नपर्ने, सिरक ओढेर सुत्नुपर्ने यो अहिलेको मौसममा। त्यस कारण चाहिँ शीतलताका हिसाबले पनि एउटा चाहिँ मौसमका हिसाबले पनि जाउँ हिँड रेसुङ्गा भन्न खोजिएको हो। त्यस कारण यी लगायत अब चाहिँ हाम्रो त्यहाँ तमघास्थान मन्दिर एउटा चाहिँ धेरै पुरानो 800-900 वर्षभन्दा बढी इतिहास भएको, यो चाहिँ विवाह गरेका वरवधुले चाहिँ अनिवार्य रूपमा पूजा गर्नुपर्ने एउटा तमघास्थान मन्दिर छ त्यहाँ, होइन। यी पनि रेसुङ्गा जानका कारणहरू हुन्। र जाउँ हिँड रेसुङ्गा अर्को भन्न खोजेको किन पनि हो भने पर्यटन मार्फत चाहिँ फेरि लक्ष्यहरूलाई चाहिँ दुई तरिकाले हामीले निर्धारण गरेका छौँ, अल्पकालीन र दीर्घकालीन। अब अल्पकालीनमा त पर्यटक भित्र आउने होइन, हामीले 1 लाखको लक्ष्य बनाएका थियौँ, यी लगायतका भयो। दीर्घकालीन कुरा चाहिँ समुन्नत गुल्मीको निर्माण, समुन्नत रेसुङ्गा नगरपालिकाकै निर्माण गर्ने। त्यस कारण यो अभियान चाहिँ केवल आधा एक वर्ष 2 वर्ष चल्ने अभियान होइन, यो निरन्तर धेरै वर्षसम्म यो अभियान चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चलाएर रेसुङ्गाको चाहिँ प्रवर्धन गर्ने एउटा अभियान हो। खास गरी कस्तो हुने रहेछ भने पहाडको अवस्था अहिले कस्तो भइदियो भने हामीले गुल्मी जिल्लाभित्र एउटा कुनै चाहिँ केन्द्र बनाउन सकेनौँ, आर्थिक केन्द्र चाहिँ हामीले निर्माण गर्न सकेनौँ। यो एउटा निर्मम समीक्षा यसमा चाहिँ गुल्मी जिल्लाले अब गर्नै पर्छ। आज गुल्मीको इस्मा लगायतको क्षेत्र छ, हामीसँग मदानी लगायतको क्षेत्र छ, कालीगण्डकी क्षेत्र छ, यी क्षेत्रहरूको केन्द्र बुटवल बनेको छ अहिले। यो चाहिँ आम गुल्मेलीहरूको लागि चाहिँ त्यो चाहिँ एउटा दुःखदै हो, किनभने टाढा छ, त्यसको केन्द्र बनेको छ। त्यसकारण आर्थिक रूपमा चाहिँ रेसुङ्गा नगरपालिका र तमघास क्षेत्रलाई केन्द्र बनाएर त्यो मार्फत चाहिँ अन्य क्षेत्रको विकास गर्न खोजिएको। जस्तै रेसुङ्गा एउटा चाहिँ तमघाससँग जोडिएको छ, तमघासमा भौतिक सुविधाहरू पनि थप वृद्धि भएका छन्। अहिले चाहिँ होटलहरूको सङ्ख्या चाहिँ अत्याधिक वृद्धि भएको छ, पर्यटनको क्षेत्रमा लगानी भएको छ अहिले। त्यस कारण आउने पर्यटकहरूलाई पहिलो कुरो बास बसाल्न, खुवाउन, घुम्न हिँडाल्न टुरिस्ट गाइडका कुराहरू छन्, त्यो चाहिँ तमघास क्षेत्रले रेसुङ्गा क्षेत्रले सजिलै गर्न सक्दछ। त्यस कारण अब त्यहाँ गरिसकेपछि त्यो रेसुङ्गा क्षेत्रसँग चाहिँ हामीले अन्य हामीसँग एउटा विचित्र गुफा भन्ने एउटा धेरै लामो तपाईँको 300 करिब करिब मिटर चाहिँ लम्बाइ भएको हामीसँग एउटा गुफा छ, हामीसँग ऐतिहासिक कोट दरबार मन्दिरहरू छन्, हामीसँग रुरु क्षेत्र तपाईँको नेपालको चारधाम मध्येको एक चाहिँ रुरु क्षेत्र छ, कालीगण्डकी चाहिँ शालिग्रामको क्षेत्र हामीसँग छ। तर त्यो चाहिँ हामीसँग यसलाई यी क्षेत्रहरूलाई जोड्नका लागि कुनै न कुनै एउटा चाहिँ केन्द्र चाहिँ निर्माण गर्नुपर्ने एउटा आवश्यकता छ। त्यस कारण चाहिँ रेसुङ्गा क्षेत्रलाई तमघास क्षेत्रलाई केन्द्रबिन्दु बनाएर अन्य क्षेत्रको विकास गर्न खोजिएको, त्यस कारण समग्र गुल्मी जिल्लाको विकास चाहिँ जाउँ हिँड रेसुङ्गा अभियान मार्फत गर्न खोजिएको। र खास गरी रेसुङ्गा नगरपालिका र तमघास आसपासको क्षेत्रलाई तपाईँले हेर्नुभयो भने पछिल्लो 6-7 वर्षमा सबैभन्दा लगानी बढी भएको क्षेत्र, यो एउटा कोभिडको बेलामा, यो एउटा चाहिँ आर्थिक मन्दीको बेलामा सबैभन्दा बढी लगानी भएको क्षेत्र नै पर्यटनको क्षेत्र हो। त्यसकारण धेरै होटलहरू निर्माण भएका छन् अहिले, धेरै पार्टी प्यालेसहरू त्यहाँ निर्माण भएका छन्। पर्यटनसँग सम्बन्धित क्षेत्रमा चाहिँ लगानी चाहिँ अहिले बढिरहेको छ र फेरि सरकारले पनि चासो दिएको छ। रेसुङ्गा नगरपालिकाले आज आफ्नो एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम भनेर एउटा चाहिँ यो अभियानलाई जोडेको छ।
र फेरि रेसुङ्गा क्षेत्र चाहिँ धार्मिक रूपमा चाहिँ एउटा विश्वास आर्जन गर्ने क्षेत्र भएको र एउटा आस्थाको केन्द्र भएको कारणले पनि एकपटक गएको पर्यटक चाहिँ दोस्रो पटक जानका लागि चाहिँ उहाँहरू चाहिँ लालायत बन्नुहुन्छ, उहाँहरू चाहिँ एकपटक गएको पर्यटक चाहिँ दोस्रो पटक पुग्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। यसका लागि चाहिँ पूर्वाधारहरू निर्माण भएका छन्। खास गरी सरकारी स्तरबाट राम्रो छ। रेसुङ्गामा कालो पत्रे भएको छ अहिले, त्यहाँ पार्कहरू निर्माण भएका छन्, सिँढीहरू चढ्नका लागि सजिलो निर्माण भएको छ। र त्यस सँगसँगै निजी क्षेत्रको पनि आशातीत त छैन। तपाईँको प्रश्न एकदम ठिक छ, हामीले सोचेअनुसार त छैन। र फेरि निजी क्षेत्र जाने भनेको त पर्यटनको सम्भावना देखेर जब त्यहाँ लगानी गर्दै गर्दा आफ्नो लगानीको तपाईँको आफ्नो लगानी सुरक्षित हुन्छ, आज त्यसमा हामीले नाफा कमाउने सम्भावना देख्छौँ, त्यसपछि नै निजी क्षेत्र जाने हो। त्यस कारण हामीले पर्यटकको एउटा आकर्षण केन्द्र बनायौँ भने निजी क्षेत्र अहिले एक तहसम्म छ र यसलाई बढाउनका लागि चाहिँ त्यति ठुलो समय कुर्नुपर्छ जस्तो अब चाहिँ लाग्दैन। रेसुङ्गा आर्थिक रूपमा चाहिँ रेसुङ्गा हामीले अहिले भन्न खोजेको हिजो गुल्मी जिल्लाको अवस्था हिजो गुल्मी र आजको गुल्मीमा अलिकति फरक छ। हिजो गुल्मी गन्तव्यको हिसाबले एउटा अन्तिम जिल्ला थियो। गुल्मी पछाडि जाँदाखेरि हाम्रो सडक पूर्वाधारका हिसाबले जस्तै उदाहरणको रूपमा पाल्पाबाट बुटवल आउँदाखेरि पाल्पा बिचको जिल्ला पर्थ्यो एउटा, त्यहाँबाट चाहिँ हाम्रो चाहिँ सडकले अर्को जिल्लालाई छोएको अवस्था थियो। हिजोको दिनमा त्यो गुल्मीमा थिएन, तपाईँले एक वर्ष अगाडि हेर्नुहुन्छ भन्दा पनि त्यो थिएन। तर आज गुल्मीबाट मदन भण्डारी राजमार्गको चाहिँ गुल्मीलाई बिचमा पारेर जाँदैछ, कालीगण्डकी कोरिडोर चाहिँ गुल्मीबाट जाँदैछ, एउटा पश्चिम नेपाललाई जोड्ने चाहिँ गुल्मीको सालझन्डी बाटो चाहिँ ढोरपाटन सालझन्डी बाटो गुल्मी हुँदै जाँदैछ। अनि सालझन्डीदेखि तम्घास सडक निर्माण चाहिँ लगभग अन्तिम चरणमा पुगेको छ। 5 नम्बर प्रदेश नेपालको पश्चिम क्षेत्र र 4 नम्बर गण्डकी प्रदेशलाई मध्यपहाडी राजमार्ग खरबाङमा आइसकेपछि गुल्मी हुँदै पश्चिम नेपाललाई जोड्ने चाहिँ एउटा जिल्ला चाहिँ अब गुल्मी बन्दैछ। त्यसकारण चाहिँ गुल्मी अब हिजोको जस्तो अन्तिम गन्तव्यको जिल्ला भएन। गुल्मीबाट गुल्मी हुँदै अन्यत्र देशका अन्य ठाउँहरूमा महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ जान सकिने अवस्था चाहिँ अहिले निर्माण भएको। पर्यटकको लागि जोड्दाखेरि हामीले अहिले देखाउन सक्ने कुरा भनेको गुल्मीको प्राकृतिक भूबनोट र गुल्मीको धार्मिक र पौराणिक ऐतिहासिक जिल्ला हो भनेर नै हो। त्यहाँ जाँदाखेरि तपाईँहरूले प्राकृतिक रूपमा आनन्द पाउनुहुन्छ। एउटा ठुलो पहाड, त्यो पहाडको तलबाट जङ्गल, जङ्गलको बिचबाट चाहिँ देखिने हिमशृङ्खलाहरू, लाली गुराँस, यी लगायतका कुराले तपाईँले आत्मानुभूति भित्रैबाट तपाईँलाई चाहिँ आनन्द चाहिँ प्रकृतिले नै दिन्छ। त्यो मान्छेले चाहिँ कुनै बोलाएर रेसुङ्गा क्षेत्रमा चाहिँ हामीले तपाईँ गइसके पछाडि त्यहाँ चाहिँ भन्नुपर्छ जस्तो नै लाग्दैन के, किनकि हिजो गएका पर्यटकहरूले राख्नुभएको धारणा रेसुङ्गाबाट फर्किसकेपछि पनि त्यो कुरा हामीले महसुस गर्न सक्छौँ। त्यो आफै एउटा पर्यटकले गएर महसुस गर्ने कुरा हो कि ती क्षेत्रहरूबाट एउटा चाहिँ धार्मिक रूपमा आस्थामा विश्वास गर्ने मान्छेलाई एउटा स्वर्गानुभूति अटोमेटिक प्राप्त हुन्छ। र तपाईँले जस्तो भन्नुभयो कि पर्यटकलाई त्यहाँको आमवासी स्थानीय समुदायले के गर्दैछ भन्ने कुरा गर्नुभयो, यसमा चाहिँ हामी सुरुवाती अवस्थामा छौँ। यसभित्र हामीले चाहिँ अहिले छलफल गर्दैछौँ। एउटा स्थानीय सरकार यसमा लागेको छ, आम समुदायहरू यो अभियानसँग तपाईँलाई एउटा खुसीको कुरा के छ भने त्यहाँको होटल व्यवसाय मञ्चदेखि उद्योग सङ्घदेखि त्यहाँका चाहिँ स्थानीय क्लबहरूदेखि यो अभियानसँग आधिकारिक निर्णय गरेर जोडिएका छन्। अहिले जिल्लामा खेलकुद कार्यक्रम हुन्छ, जाउँ हिँड रेसुङ्गा खेलकुद कार्यक्रम हुन्छ। अहिले जिल्ला महोत्सव हुन्छ, जाउँ हिँड रेसुङ्गा महोत्सव हुन्छ। अहिले जिल्लामा जब तपाईँको म्याराथन जिल्ला खेलकुद समितिले राख्यो त्यो जाउँ हिँड रेसुङ्गा म्याराथन हुन्छ। भनेको यो अभियानसँग आम नागरिक, आम चाहिँ त्यहाँको सङ्घ संस्थाहरू पछिल्लो एक वर्षदेखि थुप्रै थुप्रै, अब यो मैले यहाँ नाम लिएर साध्य हुँदै थुप्रै थुप्रै जोडिरहनु भएको छ। त्यसकारण आम समुदाय नै, आम नागरिक नै यो अभियानप्रति चाहिँ एउटा सकारात्मक दिशा अथवा सकारात्मक धारणाले जोडिरहेको भएको कारणले रेसुङ्गा क्षेत्रले पर्यटकलाई स्वागत गर्नका लागि आतुर छ भन्ने कुरा तपाईँ सजिलै अनुमान लगाउन सक्नुहुन्छ। अहिले काठमाडौँबाट हामी प्रत्यक्ष हवाई मार्गबाट रेसुङ्गा नगरपालिकामा मार्फत गुल्मी जिल्ला प्रवेश गर्ने एउटा छ। अहिले गुल्मीको जहाज एक हप्तामा 3 दिन लगातार चलिरहेको छ र यस जहाजको सङ्ख्या चाहिँ थप गर्ने एउटा प्रयास सबै क्षेत्रबाट एउटा भइरहेको छ। सडक मार्गबाट बुटवल पाल्पा हुँदै हामी गुल्मी जान सक्छौँ। अर्घाखाँचीको सुपादेउराली मन्दिर दर्शन गरेर हामी गुल्मी जान सक्छौँ। प्युठानको स्वर्गद्वारी मन्दिर दर्शन गरेर हामी गुल्मी जान सक्छौँ। 4 नम्बर गण्डकी प्रदेशको मध्यपहाडीबाटै हामी चाहिँ मध्यपहाडीबाट अलिकति छुटेर अलिकति भित्रपट्टि जाँदाखेरि गुल्मी जान सक्छौँ र जो त्यसबाट चाहिँ पश्चिम नेपालतर्फ हामी जान सक्छौँ। भनेको गुल्मीलाई अहिले बुटवलबाट पनि हामी जोडिन सक्छौँ, पोखराबाट पनि हामी जोडिन सक्छौँ, अर्घाखाँची प्युठानको क्षेत्रबाट पनि हामी जोडिन सक्छौँ। भनेको चारैतिरबाट चाहिँ गुल्मी एउटा चाहिँ बिचको जिल्ला जस्तो र फेरि 4 नम्बर प्रदेश लुम्बिनी र गण्डकीको एउटा चाहिँ बिचको एउटा साझा जिल्ला जस्तो पनि गुल्मी जिल्ला पर्यटनको हिसाबले बन्न सक्छ भन्ने हामीले अनुमान लगाएका छौँ। र यहाँको प्रश्नमा काठमाडौँबाट हामी के के हेरेर जाँदैछौँ भन्दाखेरि हामीले गुल्मी जिल्लाले छोएर पर्यटन सर्किट निर्माण गर्दैछौँ। लुम्बिनीलाई आधार मानेर लुम्बिनी, पाल्पा, तपाईँको आएर रिडी, रेसुङ्गा अहिले चाहिँ तपाईँको पर्वत बागलुङमा चाहिँ एउटा साहसिक पर्यटनको एउटा हब बनिरहेको छ, त्यो क्षेत्र, अन्नपूर्ण क्षेत्र अनि मुक्तिनाथ क्षेत्र, पोखरालाई जोड्ने एउटा चाहिँ सजिलो सर्किट मार्फत पनि हामीले सबै थरीका धार्मिक रूपमा पनि हामीले हेर्न पाउँछौँ, ढोरपाटनलाई हामीले त्यो बिचमा देख्न पाउँछौँ होइन। भनेको गुल्मी चाहिँ गुल्मी जाँदाखेरि गुल्मी मात्रै जाने भन्ने होइन, एउटा पर्यटनको नेपालको एउटा चाहिँ ठुलो पर्यटनको क्षेत्रलाई पनि हामीले चाहिँ अनुभव त्यसको सङ्घाल्दै निहाल्दै चाहिँ जाने वातावरण बन्छ। अर्को हामी चाहिँ लुम्बिनीबाट जाँदाखेरि लुम्बिनी, तिलौराकोट, सुपा देउराली, स्वर्गद्वारी होइन, हाम्रो त्यो कङ्के देउराली, यो क्षेत्रका यी विभिन्न भागहरूलाई चाहिँ धार्मिक पर्यटन भनेका छौँ हामीले यसलाई। यसमा चाहिँ तपाईँको रिडी रेसुङ आइहाल्ने भयो, भैरवी स्थानको क्षेत्र आउँछ। त्यस कारण एउटा धार्मिक रूपमा गर्न चाहनेका लागि पनि गुल्मी जिल्ला छ अहिले, एउटा चाहिँ रुट निर्माण गरिएको छ, गर्न सकिन्छ। अर्को चाहिँ प्राकृतिक हिसाबले पनि पोखरा तर्फ जाने लुम्बिनी पोखरालाई पनि गुल्मी मार्फत जोड्न सकिन्छ। अर्को चाहिँ एउटा युद्ध पर्यटन, नेपालको चाहिँ 5 नम्बर प्रदेश लुम्बिनी प्रदेशभित्र रुकुम र रोल्पा चाहिँ युद्धका हिसाबले एउटा नेपालको 10 वर्षे सशस्त्र माओवादी युद्धको एउटा चाहिँ आधारभूमि हो। र अहिले विश्वमा चाहिँ युद्ध पर्यटनका अभ्यासहरू पनि गरिएका छन्, जस्तो कम्बोडियामा हामीले देख्न सक्छौँ, श्रीलङ्का, दक्षिण कोरिया, अहिले युद्ध पर्यटनबाट मनोज्ञ आम्दानीहरू उनीहरूले रोजगारी लगानी सबै सिर्जना गरेका छन्। त्यसकारण युद्ध पर्यटनको अवधारणा यदि नेपालमा बन्ने हो भने त्यो युद्ध पर्यटनको क्षेत्रमा त्यो सर्किटमा पनि गुल्मी जिल्ला चाहिँ जोडिन सक्दछ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। गुल्मी जिल्ला अहिलेसम्म एउटा लुकेरै बसेको स्वर्ग हो। त्यो एउटा स्वर्गानुभूति भन्छ हामीले त्यसलाई, सुखानुभूति, स्वर्गानुभूति त्यो छ, लुकेर बसेको चाहिँ एउटा जिल्ला हो। तपाईँहरूलाई कुनै पनि पर्यटकलाई, कुनै पनि घुम्न जाने व्यक्तिहरूलाई र त्यहाँ गएर आइसकेकोलाई पनि सबैभन्दा राम्रो पक्ष के छ भने अहिले रेसुङ्गा क्षेत्रमा जो जानुभएको छ र फर्केर आउनुभएको छ उहाँले एउटा राम्रो सन्देश लिएर जानुभएको छ। सायद रेसुङ्गा क्षेत्रलाई मन नपार्ने र त्यहाँ गएर नरमाउने भन्ने सायद एकजना पनि कोही छैन। त्यसकारण त्यति महत्त्वपूर्ण क्षेत्र, त्यति महत्त्वपूर्ण ठाउँ तपाईँहरू हेर्न छुट्नु होला कि भन्ने अब यो अभियान जाउँ रेसुङ्गा अभियानको एउटा चाहिँ यो राष्ट्रिय रूप ग्रहण गर्दा त अहिले त हामीले के भन्न, अहिले चाहिँ के भन्न पनि थाल्यौँ भने हामीले तपाईँहरू कतै छुट्नुहुन्छ कि जस्तो लाग्न थाल्यो क्या। रेसुङ्गा आएन भने तपाईँको जीवनको एउटा महत्त्वपूर्ण पाक चाहिँ एउटा छुट्छ कि। त्यसकारण पनि रेसुङ्गा आउनका लागि चाहिँ हामी गुल्मेलीहरू चाहिँ यहाँबाट स्वागत गर्नका लागि आतुर छौँ भन्ने चाहिँ मैले सन्देश दिन चाहन्छु।